आज चाहिँ म चाहिँ टोटोलाको फुलको सब्जी बनाउने, त्यहाँ टोटोला खानुपर्छ, के गर्छ। दामी भइरहेको रहेछ आज त। क्या दामी भइरहेको रहेछ आज चाहिँ। हेर्नुहोस् है, बिहान बिहानै आउनुको फाइदा चाहिँ फ्रेस फ्रेस टोटोलाको फुल। वाउ, यति साह्रो फ्रेस भइरहेको छ है यो चाहिँ। आम्मामा, कति झरेको रहेछ हौ उतातिर। समयको फुल, फल फुल चाहिँ जे पनि खानु अरे नि त, दबाई पनि हुन्छ नि त, त्यही भएर है हामी चाहिँ। वाउ वाउ, अचार बनाउनु। ऊ तल पनि छिप्पिरहेको रहेछ हौ। वाउ, यहाँ के दामी भयो आएको। दादाले चाहिँ यहाँ गाई सार्नु हुँदैछ नि त। पाखा निकालिदिनु भएको? अलिक यहाँ खेल न डजर।
के दामी देखेको। यो बर्खेभरि पनि अन्तिम अरे यो वर्षको। नमस्ते सबैजनालाई, welcome back to Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै माया सपोर्ट गर्नु भइरहेछ गाउँले जिन्दगीलाई। लु, आज पनि बिहानै आएर चाहिँ यहाँनिर
यताको नकाटिदिनु ल। वाउ।
हाम्रो चाहिँ कस्तो लाग्यो तपाईँ भनिदिनुहोस् है। यो पाखा पकाएर रोपेको इन्सुरेन्स हो नि त, कस्तो चाहिँ भर राम्रो हुने हो कि पछि यो बोट हेर्दा त नि पन्दी।
बोट हेर्दा त राम्रै हुन्छ जस्तो छ, अब हेरौँ। घाँस लिएर आउनु ल। मिठो पकाइरहेको छु। अझ मैले दादा चाहिँ यहाँनिर भुइँको घाँस छेउपट्टि पनि बाँधिदिनु पर्ने रहेछ हौ। यो घाँस दामी छ नि, मिक्स घाँस। यो कान्ला कुन्ली सबैको खान्छ नि। हाम्रो पो यहाँ घाँस प्रशस्त भएर यिनीहरूलाई एकदमै याद गर्दैन। सब्जी धोइ पाएँ आएको थियो म क्या हो। पानी मत चलाओ। के खाने नानी? बोडी? भाइको बेस्ट हो नि, सिमी, इस्कुस। नानी, एउटा प्लेट लिएर आइदेऊ न। Wow, thank you, छोचे। मिठो मेरो छोराको। पकाएर दिनुहोस् ल। नानी, कस्तो बनाएछ आमाहरूले यो? मन पर्यो? कस्तो? कि देखाउन, कस्तो बनाएछ? कसरी गर्नुहुन्छ अन्त? दामी चाहिँ कसरी गर्छ? बाजे आपा हौ। अलिक पछिबाट भन न, लड्छ।
सब्जी केलाउनु भन न। दुध बोइरहेछ है बा। 1 2 3, surprise! तली पनि ल्याइदेऊ। एकछिन पहिला कराई ल्याऊ न, कराई ल्याऊ न। जाऊ तली पनि ल्याइदेऊ त। Wow, thank you so much. खोइ welcome. के साह्रो उयो फ्रेस प्र्याक्क यहाँ देखाउन छु।
देखाउँछु नि।
भयो।
अनि बाँकी हो।
तपाईँको लागि शुभ खबर, तपाईँ आज काममा जानु।
के हो र?
बोडी र आलु बर्खाको हो।
हामी ढिलो भएछ नि यो वर्ष।
भयो त, यति टाइम दबाईको रूपमा त हो। अलिक मसिनो मसिनो पनि बनाउनु ल।
अदुवा लाएर बनाउनु।
अदुवा लगाउनु मिठो हुन्छ। हो त साग कति गजब छ नि। सबैको धर्ला पनि त रायोको चाहिँ।
काममा अरे आज।
काम हो। ए होइन, बिना त यसरी। तपाईँ यसो गर्नु न, धेरै देर लाग्दैन अरे हो, फर्केर आउनु ल। म त यहीँ उयो गरेर गर्नु।
के मिठो कलर नि, मिठो कलर।
भयो, यति नै लगाउँ न, यहाँ भयो।
पुग्यो।
भयो, पुग्छ, नगर न दादा।
एउटा।
नलगाउ न। कलर त सबै दामी छ नि, योभन्दा बेसी दामी कस्तो कलर मेरो सब्जी। यो गुवा भर्छ त अस्ति चाहिँ नि बिरालो हेरेर।
पानी।
हात नफ्याँक, फुलतिर लगाइदेऊ न।
के त?
बिस्तारै लगाऊ, त्यहीँ मात्रै नलगाउ न, अरू ठाउँ पनि लगाऊ। भयो। मैले यहाँ फुलको बिउ छरेको थियो, उम्रिँदैछ त। के हो दादा? होइन, कति हो लिएर आउनु भएको।
पैसा भने चाहिँ सिरिस चाहिँ काट्छ। फर्दैन यो वर्ष, केही बिग्रिँदैन त्यो एक वर्षमा त।
धुम्दा।
यो चाहिँ पिरो हुँदो रहेछ यो चाहिँ बाह्रै मास।
कति मजाले फलेको मिठो।
म चढ्छु, पकाइराखौँ न।
लु, आज चाहिँ हाम्रो यहाँनिर दिन हिजोदेखि पानी उग्रेकोले गर्दा आँप पनि टिप्ने अरे नि त। आम्मामा, के साह्रो दिन दामी भइदियो।
बम्बई कस्तो बस्यो?
मजाले छिपिएछ नि दादा। त्यो होइन।
आम चाहिँ अब यो पालिको फाइनल खाइराख्नुपर्छ, पाउँदैन अब एकैचोटि अर्को वर्ष।
माथि
क्या मिठो नि? गुलियो अमिलो पर्छ नि त छिप्पिएर बेसी।
त्यो मिठै।
वा, लु आज चाहिँ अर्ग्यानिक माम खाएर जाम। खाएर जान हे।
आज कस्तो टोटोलाको फुल खानु मन परेको थियो नयाँ सालको।
वा, छोरीले त दामीको खायो टोटोलाको फुल। खानासाना पनि भयो। यो चाहिँ
यो कोसेली माथि पुऱ्याइदिनु हो।
कोसेली अरे। अब चाहिँ हामी चाहिँ
आन्टीलाई, अनि आन्टीलाई। लु, ओके। लु, स्कुल भएर खानापिना भएर पनि लाग्यो। भर्सिन अहिले आउने बेलामा मलाई उयो गर्ने फोन। लु, अहिले चाहिँ भने कत्रो चाहिँ पानी पर्नु थाल्यो है यहाँनिर चाहिँ। लु, भन्नै सक्दैन, अचम्मको दिन हुन्छ है। अहिलेसम्म टलल घाम पनि लागिरहेको छ, अहिले त के अहिले पनि लागिरहेको छ। सबै गइसकेपछि चाहिँ यहाँ चाहिँ कत्रो पानी आयो। ए, पानी चाहिँ कत्रो आयो है। हाई। ल, फाइनली म चाहिँ यहाँनिर यतिको थाहा यति चाहिँ लगेँ है यहाँनिर उयसको लागि, हिउँदे सिमीको लागि। उताबाट जाँदिनँ, उतैबाट घुमेर जान्छु। मेरो यहाँ उयस छ। ल, मैले चाहिँ त्यो थाङ्ना ल्याएर चाहिँ यो अहिले चाहिँ भने सबै धन्दा पन्दा सकेर है, अब चाहिँ भने म चाहिँ घरतिर लागेको हो। गरमले चाहिँ आज मार्यो नुहाइ धुवाइ सबै सकेर चाहिँ लागेको।